गुड मर्निङ साथीहरू, जय मसीह सबैजना मलाई नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला है। हजुरको माझमा फेरि पनि मैले आज एउटा अर्ग्यानिक भिडियो लिएर आएको छु। मेरो भिडियोलाई माया गरिदिनु होला है साथीहरू। अन्त आज चाहिँ म बारी आएको छु, एकैछिन म पनि भिडियो बनाउन आएको। अन्त अहिले चाहिँ हामीले पालकको साग छरेका छौँ। अन्त साथै सिजन त होइन, तर पनि राम्रो हुन्छ पालकको साग चाहिँ यति बेला छरे पनि है। अन्त बिच बिचमा एक दुईवटा मुला पनि छरेका छौँ हामीले, रायोको सागहरू छरेका छौँ है। सबै एकै जग्गा मतलब पातलो गरेर छरेको, तर राम्रो भइदिने रहेछ। एउटा एउटा मुला पनि राखेका छौँ यहाँनिर बिच बिचमा है। अन्त अस्ति एउटा बिरालो पनि, मतलब एउटा बिरालो चाहिँ केले मारिदियो मारिदियो। अन्तखेरि चाहिँ त्यो बिरालो चाहिँ हेर्नुहोस् न, यतातिर दलदल बनाएछ, कुकुरले हो कि केले मार्यो मार्यो। दुईवटा चाहिँ त्यसै मरिगयो, कसरी के भएर मऱ्यो मऱ्यो। राम्रै थियो, त्यति साह्रो ठन्डा पनि थिएन है। हेर्नुहोस् न, यहाँनिर सबै दलदल भएछ सबै, हेर्नुहोस् न, मारेछ भने के खाएको थियो कि त, बा केही पोइजन थियो कि त, के भयो कि त, थाहै भएन है। अन्त हेर्नुहोस् न, मुला पनि राम्रो भइरहेको छ बिच बिचमा, एक दुईवटा एक दुईवटा राखेको, धेरै होइन, ज्यादा होइन है। हेर्नुहोस्, तर थोरै छरेको छु पालकको साग। यो चाहिँ अब हामीले खान राम्रो हुन्छ भनेर, मेरो चाहिँ एकदमै ब्लड कम्ती भएकोले, खुन कम्ती भएकोले, त्यही भएर यो चाहिँ म आफै खानुको लागि चाहिँ यो पालक छरेको। किनकि सधैँभरि किन्न त पाइँदैन, अन्त एक बिटा दुई बिटा कति किनेर खाने भनेर चाहिँ आफै छरिदिएको। एकदमै राम्रो भइदिएको छ, हेर्नुहोस् न। थोरै छरेको छु, अब म एक्लै कति खाने हो भनेर, र पनि कति धेरै पुग्छ नि त एकजनालाई त है। उता उता चाहिँ तोरीहरू छरेको छु यतापट्टि चाहिँ है, चाहिँ तोरीहरू छरेको छु। एकदमै राम्रो भइदिएको छ भनौँ न, यतिको चाहिँ राम्रो भइदिएको छ तोरीहरू है। चिपिँदैछ अब चाहिँ हल्का हल्का। कति जग्गा चाहिँ अब यो चाहिँ हामीले बेचिसकेर पनि एकदमै बेच्दा बेच्दा छिपिहाल्यो, त्यही भएर यतिको राखिदिएको। अन्त यता चाहिँ बी, यो चाहिँ बी चाहिँ खाइसक्नु आँट्यो, तर अब चाहिँ मिठो हुँदैन रहेछ यति बेलाको बी चाहिँ। अन्त यता चाहिँ धनियाँहरू छ। यो चाहिँ हाम्रो धनियाँहरू, हामी धनियाँ पनि किनेर खाँदैनौँ, घरमै मजाले उमारेर खान्छौँ। धनियाँहरू पनि राम्रो भइदिएको छ। यता धनियाँ हो, सबै बेचेर चाहिँ उब्रेको चाहिँ राखेको हामीले खानको लागि। बेचिसक्यौँ, अन्त हल्का फुल्का चाहिँ राखेको छौँ खानको लागि, किनभने सबै बेचेर पनि अब हामीले आफूले खान राख्नु पऱ्यो नि त, त्यो भएर आफूले खानको लागि राखेको। यहाँनिर चाहिँ बिच बिचको सबै बेचिसकेका छौँ सबै नै। मतलब बीलाई चाहिँ कटिङ पनि गर्दैछु। सबै पुरानो ज्याक चाहिँ हामीले सब हटाइदियौँ, अब नयाँ रोप्नु लागि सबै बिजन राखिराखेका छौँ। यो चाहिँ तोरी, मतलब अर्ग्यानिक तोरी। यो चाहिँ हामी साग पनि खान्छौँ। अब तेलहरू पेल्दैन यहाँनिर है, तेलहरू पेल्ने त उयो छैन, मिलहरू पाउँदैन यहाँनिर है। त्यो भएर सागहरू खान्छौँ, सागहरू बेच्छौँ, राम्रो हुन्छ सब्जीहरू चाहिँ। यता चाहिँ रायोको सागहरू छ यो चाहिँ। तोरी पनि राम्रो भइदिएको छ। अब चाहिँ फुलिसक्न आँट्यो, टाइम लाग्छ छिपिनको लागि। त्यति राम्रो त भइदिएन बाक्लो भएर। यो चाहिँ बेच्नको लागि रोपेको थियो, छरेको थियो, तर छिपिहाल्यो, त्यही भएर बिजन हुन्छ भनेर राखिदिएको। रायोको साग बरु राम्रो भइदिएको छ।
रायोको साग पनि दामी भइदिएको छ। दामी दामी छ, ठुलो ठुलो। हेर्नुहोस् त हो, दामी दामी भएछ। रायो सागको पछि पछिमा पनि हामीले ससुङ्गाको सागहरू खानुहुन्छ भनेर चाहिँ राखेको पातलो पातलो, तर हुर्किहाल्यो सबै नै। ससुङ पनि राम्रो भइदिएन भनौँ न, योपालि चाहिँ बाक्लो छरेछु मैले, त्यो भएर त्यति साह्रो राम्रो भइदिएन। तर पनि सबै बेचिसकेर उब्रेको चाहिँ बेच्नको लागि चाहिँ हामी बाक्लो छर्छौँ, अन्त बिजन राख्नको लागि चाहिँ पातलो छर्छौँ। बिको बिजन पनि पाकिराखेको छ यतातिर हो। अल्छी लागेर चाहिँ आज बारी आएको एकैछिन। एकदमै अल्छी लाग्छ बसिरहनु, काम नहुँदा चाहिँ, त्यही भएर बारी घुम्न आएको। तल तल आलुबारी पनि घुम्न लागेको आज चाहिँ। आलुबारी कस्तो भयो भनेर, आलु पनि हाम्रो फुल्ने बेला भयो अब चाहिँ। एकदमै मिठो मिठो भएको छ। मलाई चाहिँ आलु चाहिँ पोलेर मनपर्छ, सब्जीभन्दा पनि। अन्त उसिनेर मनपर्छ आलु, एकदमै मनपर्छ। यो चाहिँ पछुवा रोपेको हामीले थोरै हल्का रोपेको छौँ, कम्ती। करेसा बारीमा रोपेको चाहिँ कम्ती रोपेको छ। सधैँभरि यहाँ सब्जी लगाउँछौँ नि त हामी चाहिँ, त्यही भएर यसमा चाहिँ कम्ती आलु पनि रोपेर राखेको। पछुवा खानुहुन्छ भने चाहिँ मकै छर्दैनौँ नि त हामी, यसमा चाहिँ फलफुल मात्रै राख्छौँ। त्यो दामी भइदिएको छ, हेर्नुहोस् न। यो चाहिँ मेरो सानो करेसा बारी हो। यसमा चाहिँ सबै सागसब्जीहरू यसमा लाउने गर्छु। चाहिँ सानो करेसा बारी हो। अन्त जुन चाहिँ हामीले खेती गर्नु चाहिँ ठुलो र त्यो एउटा करेला चाहिँ हामीले करेसा बारी बनाएर राखेको छौँ। साग पनि दामी भइदिएको त्यहाँ पनि। सबै हामीले बेचिसकेर सबै खाल्टा खुल्टी भएर चाहिँ यहाँनिर चाहिँ हेर्नुहोस् न हो, सबै बेचिसकेको हामीले। डल्लै अब हामीले ससुङ्गा सागहरू पनि बेचिसकेर उब्रेकोहरू चाहिँ बिजन राखिदिएको यतिकै चाहिँ। ज्यादा बाक्लो भएछ, त्यही भएर त्यतिकै रहिहाल्यो। त्यही भएर बिक्री पनि हुँदैन नि त छिपेको चाहिँ, त्यही भएर यतिकै राखिदिएको। सबै छिपिसकेको छ ससुङ पनि। अन्त यो चाहिँ धनियाँ खाइसकेको हामीले, बेचेर पनि खाइसकेको, मतलब धनियाँ पनि छिपी गइसक्यो। यो चाहिँ अगुवा थियो, अन्त यो चाहिँ गइसक्यो, सकिसक्यो। छिपेर एउटै एउटा खानु चाहिँ हुन्छ, तर पनि छिपेपछि मिठो नहुँदो रहेछ धनियाँ पनि, सबै टेस्ट गइसकेको हुँदो रहेछ। अन्त यो चाहिँ हामीले बेचेर पनि डल्लै उब्रिएको त हामीले खायौँ, तर पनि चाहिँ हुँदैन रहेछ, अब चाहिँ मिठो हुँदैन रहेछ यस्तो भइसकिकन चाहिँ धनियाँ। अन्त यस्तो चाहिँ मजाको मिठो हुँदो रहेछ। यो पनि हामीले बेचिसकेको सबै नै, हेर्नुहोस् न, बेचिसकेर उब्रिएकोहरू चाहिँ राखिराखेको छौँ खानको लागि। घरमा खान पऱ्यो नि त हो, होइन? यो चाहिँ हामी सबै बेचिसकेको, सबै बेचेर उब्रिएको चाहिँ डल्लै राखिराखेको छौँ। हल्का फुल्का चाहिँ राखेको छौँ धनियाँहरू पनि खानको लागि। अन्त उखुहरू पनि छिपेर गइरहेको छ बारीतिर, हेर्नुहोस् न अब।
केटाकेटी पहिला पहिला केटाकेटीको टाइममा त हामीलाई कति मिठो हुन्थ्यो, तर पनि म अहिले चाहिँ खान्छु मजाले, मनपर्छ मलाई, एकदम मनपर्छ। अन्त यो चाहिँ छ अरेन्ज सुन्तला, हामी त नेपाली सुन्तला भन्छौँ, हिन्दीमा त सन्तरा। सन्तराको बोटी चाहिँ एकदमै राम्रो छ। सानो सानोमा पनि भर्खर लगाएको हामीले, ज्यादा भएको छैन लगाएको। सबै हामी चाहिँ धनियाँ चाहिँ अब खानको लागि राखेको, कोही बेला चाहिन्छ नि त हो। यो पनि सन्तराको बोट हो, सन्तराको बोट। अन्त यता पनि सन्तराकै बोट हो। यो फल खाइसक्यौँ हामीले, छैन अब सकिसक्यो, एउटा बाँकी थियो, खाइदियौँ हामीले। अर्को सालदेखि चाहिँ, यो साल चाहिँ फर्स्ट टाइम फलेको थियो, धेरै नै फलेको थियो। अर्को सालदेखि राम्रो फल्ने रहेछ। बच्चा त पुरै लागेको थियो, तर सानो सानो बच्चामा त धेरै फलेको थियो, धेरै देखिन्थ्यो। तर पछि पछि जब छिप्पिँदै जाँदा सबै झर्दो रहेछ, सबै कुहिएर झरेको बच्चाहरू सबै झर्दो रहेछ, हल्का रहँदो रहेछ, ज्यादा नरहँदो रहेछ पनि। हजुरलाई म एक दिन मेरो जङ्गल पनि देखाउने छु हजुरलाई है। अन्त यसको साथ सकियो, अब चाहिँ यसको सबै सकिएको मचानहरू अब रेडी छ बनाउनुको लागि, रेडी गरिसकेका छौँ हामीले है। बाँसहरू ल्याउन बाँकी नै छ, त्यही भएर चाहिँ हजुरहरूलाई एक दिन मेरो जङ्गल पनि देखाउने छु। जङ्गल चाहिँ गएको छुइनँ खै अहिले पनि, तपाईँलाई पछि ल्याउने छु, जङ्गल देखाउने छु, जङ्गलको भिडियोहरू। ज्यादा जाँदिनँ नि त म जङ्गल, त्यही भएर हो टाइम लाग्छ जङ्गलको भिडियो देखाउनु लागि है। अलिक सन्चो भएपछि हजुरलाई म मेरो जङ्गलहरू पनि देखाउने छु, अन्त तपाईँहरूलाई मेरो घरहरू पनि देखाउने छु। तर टाइम लाग्छ, सबै घर अनि जङ्गल देखाउनु लागि चाहिँ टाइम लाग्छ। तपाईँले मेरो घर अनि जङ्गल हेऱ्यो भने पनि तपाईँले मलाई हेर्न चाहनुभएको छ, त्यही भएर एकदम तपाईँहरूको सबैको इच्छा पुरा गर्नेछु। म फेस लाइभ अवश्य आउनेछु एक दिन। नयाँ हुनुहुन्छ भने मसँग जोडिनु होला है, अन्त मेरो भिडियोमा कमेन्ट छोडिदिनु होला हजुर सबैजना है। नयाँ हुने जति अन्त पुरानोहरू त सबैजना सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई, हृदयबाट नै धन्यवाद।